नमस्कार साथीहरू, टेक्नो फ्रेन्ड्स च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म आफ्नो एउटा पुरानो डेस्कटपमा विन्डोज 8.1 हालेर देखाउनेवाला छु। मैले तपाईहरुलाई यो प्रक्रिया देखाउने विचार गरेँ ताकि तपाईहरुलाई त्यसको बारेमा केही ज्ञान मिलोस्। साथीहरू, यो कामको लागि तपाईलाई के के चाहिन्छ त? सबभन्दा पहिला त एउटा पिसी नै चाहियो। जुन पिसीमा तपाईले अपरेटिङ सिस्टम इन्स्टल गर्न लाग्नु भएको हो त्यसमा एउटा कुनै अपरेटिङ सिस्टम राम्ररी चल्छ भने त्यही युज गर्दा नि हुन्छ, नत्र तपाईलाई एउटा छुट्टै पिसी चाहिन्छ र अर्को तपाईलाई एउटा पेन ड्राइभ चाहिन्छ। त्यो पेन ड्राइभ 8 GB वा 8 GB भन्दा माथिको हुनुपर्छ। 8 GB भन्दा मुनिको चाहिँ खासै चल्दैन। र त्यसपछि सफिसियन्ट गुड इन्टरनेट कनेक्सन हुनु पर्यो र पिसीले सिस्टम रिक्वायरमेन्ट मिट गर्नु पर्यो। यति कुरा भइसकेपछि तपाईले आफ्नो पिसीमा कुनै पनि अपरेटिङ सिस्टम इन्स्टल गर्न सक्नुहुन्छ। सबभन्दा पहिला कुनै अपरेटिङ सिस्टम हाल्नलाई त्यसको आइएसओ फाइल चाहिन्छ। त्यो आइएसओ फाइल कसरी डाउनलोड गर्ने त? अब म यहाँ आफ्नो ब्राउजरमा गएर विन्डोज 8.1 ISO download भनेर सर्च गर्छु। अब यति सर्च गरिसकेपछि यो माइक्रोसफ्टको अफिसियल वेबसाइटबाट म आइएसओ डाउनलोड गर्न गइरहेको छु र यहाँ यो माइक्रोसफ्टको वेबसाइट खुल्छ। यदि तपाईहरुलाई सिस्टम रिक्वायरमेन्ट्सहरू थाहा पाउनु छ भने चाहिँ त्यता हेर्न सक्नुहुन्छ। अब सेलेक्ट एडिसन भनेको छ, म विन्डोज 8.1 थिचेर कन्फर्म गर्छु। अब यति भनेपछि भ्यालिडेटिङ your request भनेर आएको थियो। अब ल्याङ्ग्वेज चाहिँ म इङ्ग्लिस हाल्छु, कन्फर्म गरिदिन्छु। र अब 64 बिट डाउनलोड कि 32 बिट डाउनलोड भनेर सोध्छ। 64 बिट डाउनलोड गर्न गइरहेको छु मैले, तर मैले पहिल्यै डाउनलोड गरिसकेँ। यो मेरो डेस्कटपमा यहाँ सेभ छ। अब तपाईहरुसित आइएसओ फाइल त भयो, अब चाहिने अर्को कुरा भनेको चाहिँ पेन ड्राइभ हो। म अहिले नै पेन ड्राइभ जोड्छु र मैले पेन ड्राइभ हालिसकेँ। यो खुलेको छ। म यी सबै फाइलहरूलाई ब्याकअप गर्छु एउटा ठाउँमा। पेन ड्राइभ ब्याकअप भनेर राख्छु। तपाईहरुले आफ्नो पेन ड्राइभमा कुनै डेटा छ भने ब्याकअप गर्नुहोला। र यदि त्यो पेन ड्राइभमा भएको डेटा चाहिँ खासै इम्पोर्टेन्ट छैन भने त्यसलाई फाल्दै नि हुन्छ, तर मेरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यसैले म यसलाई ब्याकअप गर्छु। र यहाँ भइसकेको छ। अब यहाँ भयो, एकचोटि फाइल एक्सप्लोरर क्लोज गरेर फेरि खोल्छु र यहाँ यसमा म राइट क्लिक गर्छु अनि फर्म्याट गर्छु। फर्म्याट गरिसकेपछि एनटिएफएसमा छ, ठिक छ, एनटिएफएसमै भएको राम्रो। तपाईहरुले नि एनटिएफएसमा राख्नुहोला। त्यो गरेर चाहिँ अब हामीले अर्को एउटा कुरा डाउनलोड गर्नुपर्ने हुन्छ, रुफुस भनेर डाउनलोड गर्नुपर्छ। यहाँ Rufus create bootable USB drives the easy way भनेको छ। यहाँ ब्राउजरमा रुफुस डाउनलोड भनेर गर्नुहोस्, यो आफै आउँछ। र यति भइसकेपछि यो लेटेस्ट यो 3.14 छ, तपाईहरुले अलिक पछि हेर्नु भने अरू नै आउन सक्छ। लेटेस्ट डाउनलोड गर्नुहोला। र यसलाई म rufus.exe ठिक छ सेभ गरिदिन्छु। सेभ भयो। अब म यसलाई रन गर्छु। एउटा प्रम्प्ट आउँछ, do you want to allow this app to make changes to your device भनेर, यस गरिदिनु होला। यति भइसकेपछि खुलेको छ। यहाँ आफ्नो पेन ड्राइभ चुज गर्नुहोला र disk or ISO image please select भनेको छ, म चाहिँ सेलेक्ट गर्छु। अब डेस्कटपमा छ र यो आइएसओ रहेको छ, मैले यसलाई चुज गरेँ। यति भइसक्यो। अब यो पार्टिसन स्किम चाहिँ मेरो कम्प्युटरले एमबिआर सपोर्ट गर्छ, यो चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ, जिपिटी सपोर्ट गर्छ कि एमबिआर सपोर्ट गर्छ भनेर। र यति भइसकेको छ। अब म स्टार्ट गरिदिन्छु। अब ओके गरिदिनुहोस्।
र यति गरेपछि अब यो केही बेर चाहिँ लाग्छ तपाईहरुलाई। अब यसले केही बेरपछि यो गरिदिन्छ, कुर्नुहोला। र अघि मैले के भन्न बिर्सेँ भने यो आइएसओ फाइल चाहिँ 24 घन्टासम्म मात्र भ्यालिड हुन्छ, त्यो कुराको चाहिँ ख्याल गर्नुहोला। साथीहरू, यो इन्स्टल हुने बेलासम्म एकचोटि विन्डोज 8 को सिस्टम रिक्वायरमेन्ट्सहरू हेरौँ। म न्यू ट्याब खोलेर system requirements for Windows 8.1 भनेर हाल्छु र यहाँ यस्तो भनेको छ, कता 1 gigahertz processor or faster भनेको छ। अनि 32 बिट र 64 बिट दुवैलाई सपोर्ट गर्छ। 1 GB 32 बिटलाई र 2 GB 64 बिटलाई चाहिँ हुनैपर्छ। अनि 16 GB available hard disk space हुनुपर्छ। अनि DirectX 9 graphics with WDDM 1.0 or higher driver भनेको छ र screen resolution of at least 1024 into 768 pixels भनेको छ। अब मेरो कम्प्युटरले चाहिँ यो सबै क्राइटेरिया मिट गर्छ। विन्डोज 10 को अलिकति क्राइटेरिया मिट गर्दैन, त्यसैले मैले विन्डोज 8 हाल्न लागेको हुँ। विन्डोज 8 ब्याड चोइस त होइन, धेरैले विन्डोज 8लाई फेलियर भन्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। विन्डोज 8 नि राम्रै चल्छ। साथीहरू, अब चाहिँ यहाँ रेडी भइसकेको छ। यहाँ ग्रिनमा यसरी रेडी भनिसकेपछि चाहिँ यो रेडी भयो भनेर बुझ्नुपर्छ। यसले चाहिँ धेरै नै टाइम लियो, लगभग 25 मिनट लाग्यो। अब चाहिँ जाऊँ डेस्कटपमा।
साथीहरू, यो रहेको छ मेरो डेस्कटप। मैले यहाँ पेन ड्राइभ जोडिसकेँ र यहाँ पछाडि नेटवर्कको केबल पनि जोडिदिइसकेँ। नेटवर्क कनेक्सन नि राम्रो हुनुपर्छ। ल अब चाहिँ बुट गरौँ।
साथीहरू, अहिले तपाईहरू मेरो मोनिटर देख्न सक्नुहुन्छ। अब चाहिँ म ढिलै नगरी आफ्नो पिसीलाई अन गर्छु र मैले यसलाई अन गरिदिएँ। अब म यसलाई मैले अन गरिदिइसकेँ र यसलाई लोड हुन एकछिन टाइम लाग्छ। लोड हुँदैछ। Press F2 to load default values and continue भनेको छ। म F2 थिचिदिन्छु र यति गरिसकेपछि म यसलाई रिसेट गरिदिन्छु। यहाँ तपाईले विन्डोजको लोगो देख्न सक्नुहुन्छ। म यसमा पहिले विन्डोज 8 थियो, तर यसमा भाइरस लागेर मैले अपडेट गर्दा यो बिग्रेको थियो। म यसलाई रिसेट गर्छु र यहाँ किबोर्डको डिलिट बटन थिचिरहन्छु ताकि यसको बायोस खुलोस्। थिचिरहेको छु र बायोस खुलेको छ। अब म यहाँ एडभान्स्ड बायोस फिचर्स भन्ने यो अप्सनमा इन्टर गरिदिन्छु र यति गरिसकेपछि म यहाँ बुट सिक्वेन्समा जान्छु। अब मेरो फर्स्ट बुट अप्सन रहेको छ सेटा। म यसलाई हाम्रो युएसबी बनाइदिन्छु। युएसबी एसएमआई युएसबी डिस्क भनेको छ, म यसलाई गरिदिन्छु। र सेकेन्डमा चाहिँ म हाम्रो सेटालाई राखिदिन्छु, हार्ड डिस्कलाई। अब F10 थिच्छु। F10 थिचिसकेपछि चाहिँ यो सेभ हुन्छ। अब इन्टर गरिदिन्छु र यति भएपछि हाम्रो विन्डोज इन्स्टलेसन सुरु भएको छ। फेरि लोड भयो यो। Press any key to boot from USB भनेको छ। मैले स्पेस बार थिच्दिएँ र यति भएपछि अब विन्डोज इन्स्टलेसन आयो। देख्न सक्नुहुन्छ विन्डोज इन्स्टलेसन एकदमै टाइम लाग्छ यसलाई, अलि लो एन्ड नै पिसी हो। यसको ऱ्याम 2 GB रहेको छ, प्रोसेसर कोर 2 डुओ हो, यसमा 2 कोर्स छ अनि स्पिड चाहिँ 2.80 गिगाहर्ट्ज रहेको छ। हार्ड डिस्क 232 GB रहेको छ। अब यहाँ लोड हुन थाल्यो, देख्न सक्नुहुन्छ। यसले चाहिँ एकदमै टाइम लिनेवाला छ र अब चाहिँ यो आएको छ। म यसलाई इङ्ग्लिस युनाइटेड किङडम गर्न चाहन्छु। म युनाइटेड स्टेट्सै गरिदिन्छु। युनाइटेड किङडम भेट्न अलिक गाह्रो भयो, यो युनाइटेड स्टेट्स ठिक छ, नेक्स्ट गरिदिन्छु। र अब म यहाँ विन्डोज 8लाई यो इन्स्टल नाउवाला बटनमा थिचिदिन्छु
र यति भइसकेपछि सेटअप स्टार्ट हुन थालेको छ। अब प्रोडक्ट की हाल भनेको छ। म आफ्नो पिसीमा हेरेर प्रोडक्ट की हाल्छु। साथीहरू, मैले आफ्नो प्रोडक्ट की हालेँ। अब I accept the license terms भनेर गर्छु। यहाँ तपाईँहरू चाहनुहुन्छ भने चाहिँ यो पढ्न नि सक्नुहुन्छ। नेक्स्ट गरिदिन्छु। र यति गरिसकेपछि यहाँ दुईटा अप्सन आउँछ, एउटा अपग्रेड, अर्को कस्टम। अब अपग्रेडमा चाहिँ तपाईँहरूले पुरानो फाइलहरू, सेटिङहरू, एप्लिकेसनहरू सबै राखेर मात्र विन्डोज इन्स्टल गर्न सक्नुहुन्छ। अनि यहाँ कस्टम भनेको छ इन्स्टल विन्डोज ओन्ली। अब यो कम्प्युटरमा त्यस्तो डेटा केही छँदै छैन, त्यही भएर मैले यसलाई कस्टममा गरिदिएँ। अर्को ड्राइभ राख्दिनँ, यसमै ठिक छ मलाई। म नेक्स्ट गरिदिन्छु। यो खासै युज हुने कम्प्युटर होइन, एउटै ड्राइभले ठिक छ। नेक्स्ट गरिदिन्छु। अब copying Windows files, getting files ready for installation भनेर भनेको छ। यसले चाहिँ केही टाइम लिन्छ। साथीहरू, यहाँ getting files ready for installation नि भइसकेको छ, फिचरहरू नि इन्स्टल भइसकेको छ। अब 9 सेकेन्डमा रिस्टार्ट हुन्छ र हाम्रो चाहिँ विन्डोज इन्स्टल हुन्छ। अब यो रिस्टार्ट हुन थालेको छ। अब यो निकाल्दै हुन्छ पेन ड्राइभ। पेन ड्राइभ निकालिदिइसकेँ मैले। ओहो, कन्ट्रोल अलर्ट डिलिट भनेको छ, म त्यही गरिदिन्छु। मैले बेलैमा युएसबी निकालिनँ जस्तो छ। फेरि रिस्टार्ट हुन थालेको छ र अब विन्डोज यो खुल्दैछ। अब यसले अझै केही टाइम लिन्छ। गेटिङ डिभाइसेस रेडी भनेको छ, त्यो नि भयो। फेरि यसले के के भनेर एकछिन टाइम लिन्छ। Getting devices ready, getting ready. साथीहरू, अब यो फेरि एकचोटि रिस्टार्ट भएको छ। पर्सनलाइज गर्ने बेला भएको छ। यहाँ मैले पिसीको नाम राख्थेँ, अब नेक्स्ट गर्छु। एक्सप्रेस सेटिङ्स भनेको छ, automatically find and connect devices and content on this network भनेको छ। म चाहिँ युज एक्सप्रेस सेटिङ्समै जान्छु। चेकिङ इन्टरनेट कनेक्सन भनेको छ, मैले कनेक्ट गरिदिइसकेको छु इन्टरनेट। अब यहाँ your account भनेको छ, Windows is having trouble connecting to the internet भनेको छ। म एकचोटि कस्टमाइजमा जान्छु। You have connected to a network, do you want to find PCs, devices and content on this network and automatically connect to devices like printers and TVs भनेको छ। म यस गरिदिन्छु। Connecting to your network and applying settings भनिरहेछ। अब यहाँ update your PC and apps भनेर आएको छ। Automatically install important and recommended updates भनेको छ। म यसलाई यत्तिकै छाडिदिन्छु। सबै अन छ, म नेक्स्ट गरिदिन्छु, ठिक छ। Use Windows error reporting to check online for solutions to problem. यहाँ send some location data to Microsoft when location aware apps are used भनेको छ। यो ठिकै नै छ। म यो डिफल्ट सेटिङ्सबाट नै जान चाहन्छु। तपाईँहरूले चाहनु भने यो चेन्ज गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ यो ठिक छ। अब अर्को आएको छ share info with Microsoft and other services भनेर। Use Bing to search suggestions, search history, यो अफ गरिदिन्छु म। Use page prediction to print, म इन्टरनेट एक्सप्लोरर युज गर्दिनँ, यसलाई अफै गरिदिन्छु। Let apps use my name and account picture, ठिक छ। एडभर्टाइजिङ आइडी यो नि ठिक छ। Let Windows and apps request my location from the location platform. Get better protection from malware by sending info and files to Microsoft Active Protection Service when Windows Defender is turned on, ठिक छ। यसलाई म अफ होइन, ठिकै छ। म यसलाई नै अन गरिदिन्छु, यसलाई चाहिँ अफ गरिदिन्छु। अब नेक्स्ट गर्छु। Next you will set up your account भनेर आएको छ। अब इमेल, फोन और स्काइप भनेर मागेको छ। म चाहिँ आफ्नो यहाँ आउटलुक अकाउन्ट हाल्न गइरहेको छु। साथीहरू, मैले आफ्नो पासवर्ड नि हालिसकेँ। अब how would you like to get this code भनेको छ। I can't do this right now गरिदिन्छु म अहिले। यसलाई म नेक्स्ट गरिदिन्छु। सेटिङ अप your account भनेर आएको छ। फाइनलाइजिङ your settings भनेको छ अहिले चाहिँ। अब भयो होला। हाई भनेको छ, अब लगभग भयो। We are setting things up for you भनेको छ। अब यहाँ taking care of few things भनेको थियो। अब let's start भनेको छ। ल, अब चाहिँ विन्डोज 8.1 सक्सेसफुल्ली हालेका छौँ।